सिद्धबाबा सुरुङ मार्गको काम धमाधम। मुख्य सुरुङ मार्ग 85.7 मिटर खनियो। दुई सिफ्टमा 24 घण्टा काम जारी। नमस्कार दर्शक वृन्द, बुद्ध अनलाइनमा यहाँलाई स्वागत छ। म अर्जुन खत्री। दर्शक वृन्द, आजको श्रृङ्खलामा हामीले सिद्धबाबा सुरुङ मार्गको नयाँ अपडेट सहितको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो भिडियो सामग्रीलाई यहाँहरूले अन्तिमसम्म हेरेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। साथसाथमा हाम्रो भिडियो सामग्री यहाँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि लेख्न नभुल्नुहोला। आउनुहोस् दर्शक वृन्द, ढिलै नगरी भिडियो सामग्रीतर्फ लागौँ। दर्शक वृन्द, पाल्पाको तिनौ गाउँपालिका स्थित सिद्धार्थ राजमार्गमा निर्माणाधीन बहुप्रतीक्षित सिद्धबाबा सुरुङ मार्गको कामले गति लिएको छ। कामको गति बढाउन आइतबार करिब बिहान 10 बजेतिर बम विस्फोट गराइएको हो। सुरुङ मार्ग खन्दै जाँदा कडा चट्टान भेटिएका कारण विस्फोट गर्न परेको आयोजनाकी इन्जिनियर सविता गेवालीले बताइन्। सुरुङ मार्ग निर्माणको काम 5 वर्षसम्ममा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङसँग 2078 फागुनमा सम्झौता भएको थियो। माथिल्लो सिद्धबाबा मन्दिरदेखि रामापिथिकस पार्कसम्म 1126 मिटर सुरुङमध्ये हालसम्ममा मुख्य सुरुङ मार्गमा 85.7 मिटर खनिएको छ। दक्षिण पोटलतर्फ 48.3 मिटर सुरुङ खनिएको बताइएको हो। उक्त पोटलतर्फ स्लोप काटेर ढलान भई 37.4 मिटर खनिएको छ। दक्षिण र उत्तरतर्फका दुई पोटल निकासका लागि राखिएका तीनवटा सुरुङ, स्लोप कटिङ, स्लोप प्रोटेक्सन लगायतका कामहरू एकसाथ भइरहेका छन्। 15.6 मिटरको पहिलो बाइपास टनेल, 7 मिटरको दोस्रो बाइपास टनेल र 4 मिटरको तेस्रो बाइपास टनेल खन्ने काम पूरा भएको आयोजनाले बताएको छ। आवश्यक सुरक्षा व्यवस्था, ट्राफिक व्यवस्थापन गरी विस्फोट गराइएको हो। इन्जिनियर गेवालीका अनुसार आइतबार बिहान 10 बजे बम विस्फोट भएको थियो। दैनिक 3 पटकसम्म विस्फोट गराउन लक्ष्य राखिएको बताउँदै गेवालीले यसको संख्या बढाउन सकिने उल्लेख गरिन्। यो समयमा निश्चित दूरीमा मानवीय गतिविधिलाई रोक्नका लागि उक्त सडक हुँदै गुड्ने सवारी साधनलाई समेत केही समय रोक्ने तथा सुचारू गर्नका लागि ट्राफिक प्रहरीको परिचालन गरिनेछ। सुरुङ मार्गमा अहिले रात दिन काम भइरहेको छ। काम छिट्टै पूरा गरी ब्रेकथ्रु गर्ने लक्ष्य राखिएको जनाइएको छ। अहिले आकस्मिक अवस्थाका लागि सुरुङ बाहिरी सडकमा गुड्ने हरेक 300 मिटरको दूरीमा 3वटा सहायक सुरुङ मार्ग बनाइएको छ। 7 अर्ब 34 करोड 21 लाख रुपियाँको ठेक्का सम्झौता भएकोमा निर्माण कम्पनीलाई कुल रकममध्ये 91 करोड 95 लाख 79 हजार रुपियाँ भुक्तानी भइसकेको छ। आगामी आर्थिक वर्षमा करिब 3 अर्ब 2082 र 83 का लागि 2 अर्ब 2083 र 84 का लागि 1 अर्ब 18 करोड 71 लाख आवश्यक पर्ने आयोजनाले जनाएको छ। आयोजना अन्तर्गत जोखिमयुक्त सडकमध्ये 780 क्षेत्रमा डबल लेन बाइपास सडक, सडकको माथिल्लो भागमा rock net, rock set, slope protection लगायतका प्रविधि मार्फत 2.5 किलोमिटर सडक सुरक्षित बनाइनेछ। सिद्धबाबा सुरुङ मार्गको निर्माणमा नेपाल सरकारलाई प्राविधिक सहयोग गरिरहेको स्विजरल्यान्डको पिनी ग्रुपका विशेषज्ञहरूद्वारा योजना, प्रोजेक्ट म्यानेजमेन्ट, कन्सल्टेन्ट तथा निर्माण व्यवसायीसँग संयुक्त साइट निरीक्षण गरी प्रगति, समस्या र समाधानबारे छलफल भएको आयोजनाले जनाएको छ। दैनिक करिब 3000 सवारी साधनको आवत जावत हुने यस सडकमा कमजोर चुरेको अग्लो भिर भएकाले बर्खामा लेदो र हिउँदमा सुक्खा पहिरो खस्छ। गएको 10 वर्षमा सिद्धबाबा खण्डमा पहिरो खस्दा र दुर्घटना हुँदा 70 जनाभन्दा बढीको ज्यान गइसकेको प्रहरीको तथ्याङ्क छ। दुर्घटना कम गर्न लामो समयको छलफल र बहसपछि सिद्धबाबामा सुरुङमार्ग निर्माण कार्यान्वयनमा आएको हो। सुरुङमार्ग आयोजना प्रमुख रामपुकार जयसवाल सुरुङमार्गको काम तीव्र गतिमा भइरहेको बताउँछन्। सुरुङमार्ग निर्माणमा अहिले खासै अवरोध छैन, दुई सिफ्टमा 24 घण्टा काम भइरहेको छ, उनी भन्छन्। आयोजनाका अनुसार सुरुङमार्गको समग्र भौतिक प्रगति 11.41% र वित्तीय प्रगति 17.5% पुगेको छ। मुख्य सुरुङको दक्षिणी मुखमा 2300 वर्ग मिटरको भिर सुरक्षाको काम गर्नुपर्नेमा 989 वर्ग मिटरको मात्र प्रगति भएको छ। सीएससीले engineering procurement and construction EPC मोडलमा सुरुङ मार्गको ठेक्का पाएको छ। 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा सम्पन्न गर्ने गरी ठेक्का पाएको यो आयोजना निर्माण कम्पनीले अबको 4 वर्षभित्र सुरुङ मार्गको निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्ने हुन्छ। आयोजनाका अनुसार बुटोल र पाल्पा दुवैतर्फ जोखिमयुक्त स्थानमा 2 लेनको सडक बनाइनेछ। सडकको माथिल्लो भागमा सुरक्षा संरचना बनाइनेछ। यसले सडकमाथिबाट खस्ने ढुङ्गालाई सिधै तल झार्नेछ। यसरी।
कुल 3 किलोमिटर सडकलाई सुरक्षित बनाउने योजना छ। सुरुङ मार्गका 3 स्थानमा खुल्ला स्थान राखिनेछ। आकस्मिक घटना भइहालेमा सोही स्थानबाट उद्धारको काम सञ्चालन गर्न सहज हुनेछ। यो सडक खण्ड प्रयोग गरी गुल्मी, पाल्पा, अर्घखाँची, स्याङ्जा, पोखरा, बागलुङ र म्याग्दीसम्म यातायातका साधनहरू चल्ने गर्छन्।